Thank you so much है brother, thank you so much.
Thank you या
ठीक है,
हमारा फोटो इधर ले लिया भाई ने।
ठीक है, बहुत अच्छा।
3-4 फोटो है। हाँ उसमें।
हाँ ठीक है, ये 1 मिलियन प्लस जाएगा, ये यूट्यूबर है ना हमारा दोस्त।
सो
हाय,
हाँ बोल दिया। आपका चैनल का नाम बोल दीजिए।
मैं मेरा थोड़ा छोटा मोटा ब्लग करता हूँ।
ठीक है, इनको सब्सक्राइब कीजिए।
क्या ठिक छ?
एकदम ठिक छ।
अब जे छ त्यसमा एक्सप्लोर गर्ने हो होइन। अघि त लाइक हामी अलिक छिटो आएको भए हिमाल पहाड देख्थ्यो है, कञ्चनजङ्घाहरू
देखिन्छ अहिले पनि क्लियर भएपछि
है साथीहरू। ओ my God, अब के गर्ने होला? जाउँ न है उता त।
हेर्नुहोस्, दिलीप दाइले जाओस् ल पोस्ट ल, दिलीप दाइ लगाऊ, ए दिलीप दाइले जाओस्, दिलीप दाइ हो
हामी चाहिँ हिउँ खेल्ने टाइममा परेछ।
यस्तो हो हिउँ भनेको। जर्नी सँगसँगै ठ्याक्कै म्याचेबल छ गाना चाहिँ।
जाडो चाहिँ ओभर एक्सट्रिम लेभल थियो माथि होइन, अलिक तल आउँदा अलिक वार्म हुँदैछ होइन।
अलिअलि डाउन हुँदै जाँदैछ।
आजको ब्लग यस्तै छ है गाइस। अल राइट गाइज, अब हामी चाहिँ सन्दकपुर लागि नै छ केटाहरू। तयार हो
जस रातिको बसाइ एकदम राम्रो भयो केटा हो।
यता आनन्दै योगेन भाइ, हाम्रो केटाहरू झापादेखि आएको। सो यता भाइहरू पछाडि बसेको छ, हामी चाहिँ अगाडि। अब बिस्तारै लाग्यो।
यतिको ठिक पर्ने होइन।
एउटा उतो गर्नु पऱ्यो।
मै पक्रिन्छु नि। हाम्रो सामान किनमेल पनि भइसक्यो है। ल रेडी गाइस, ल
ओ ढोकातिर लगाएन केटा।
रेडी भनेर फेरि झरिन्छ हौ।
होइन हिँड्नु बित्तिकै थुनिहाल्छ। ल
भन्न त के भने अब आधी घन्टामा हामी अब यसो नास्ताको लागि रोक्नेछौँ अनि to be continue.
चबाउने काम To be continue. ल जय माटो जय देश। हामी अब हाम्रो माटोको नेता यता हुनुहुन्छ। अब हामी चाहिँ सुरु गरियो खानु। पानी मात्रै र बोकेको छ है आज त केटाहरू। के बियर सियर छैन क्या केटाहरूको?
खोइ ग्लास, खोइ ग्लास, ग्लासहरू
जस्तै छ अब ब्लगमा।
स्प्राइटहरू बोकेको छौँ। अनि यो
अब खान सुरु गर्ने अन्डा यो
यो त एकदम आजको मौसम एकदम राम्रो, उज्यालो, मौसमले साथ दिइरहेको छ।
खुलेको अवस्था होइन।
मौसमले साथ दिइरहेछ।
अब हामी एकछिन यहाँ होटलमा खाना भनिराख्नु पर्यो। हामी कालपोखरीमा अहिले। ओइ माथि पनि पाउँछ हौ टोइलेट।
होइन आएकै छैन।
माथि त पब्लिक टोइलेट बनाएको हुन्छ नि त। Near to our destination, everything is okay बाबा।
Till now we are enjoying a lot.
So this is अब हुन्छ नि अलिकति हुन्छ नि ब्लग यस्तै छ आजको है। मेरो फाइनल डेस्टिनेसन चाहिँ त्यहाँ माथि है साथीहरू, सन्दकपुरको टुप्पोमा। अन the way हामीहरू लागिँदैछ बिस्तारै बिस्तारै। फोर टाइम पनि हुन्छ होला मेबी होइन, पछि पछि फ्यामिलीसँग।
बवाल हो, बवाल भयो। त्यस अब हाम्रो सोचाइभन्दा धेरै मात्रामा
नानीहरू सबैले बिहे गर्छ, म पनि बिहे गर्छु, अनि सबै फ्यामिली
मेरो छोरासँग आउनु त बिहे गरेर
बाउ छोरा सबै होइन आउँछ होइन।
मेरो बुहारी
यस्तै छ आजको ब्लग।
के भन्छ तिम्रो गाह्रो बस्छ।
अनि आज चाहिँ अलिकति हिउँ पनि परिरहेछ आज,
देखा न, यता, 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 यता।
हिउँ पनि परिरहेछ।
भाइ
हेर्नुहोस् उता एकदम दामी आजको मौसमै एकदम। मौसम कस्तो लाग्यो साथी आज?
मौसम त एकदम खुलस्त छ, प्राकृतिक एकदम हामीलाई देखेर साँच्चै नै मनोरञ्जन भएको छ कि जस्तो अनुभूति भइरहेछ। अब सर्वप्रथम चाहिँ भन्नुपर्दाखेरि मैले जुन हामी भन्ने गर्थ्यौँ नेपाल सुन्दर शान्त विशाल छ भन्ने कुरो, यो चाहिँ पुरै मात्र एउटा उदाहरणै हो। यो देख्न सकिन्छ कतिको विशाल छ र कतिको रमणीय छ हाम्रो नेपाल।
ढुङ्गा पनि आयो।
हामी अनुभूति गर्ने। अब
आज हिउँ हुन्छ नि ठाउँ ठाउँमा परेको थिएछ, तर अलिकति लेट आइयो हामीहरू। सो त्यही हो अब ब्लग होइन, हामी केटाहरू आएको थियो झापादेखि, यति एक्सप्लोर गर्नु पर्यो भनेर चाहिँ आएको। आजको ब्लग यस्तै हुन्छ नि, ट्राभलिङ ब्लग है साथीहरू। यस्तै छ हाम्रो सन्दकपुरसम्मको यात्रा। बाटोमा आज हुन्छ नि हल्का फुल्का
ढुङ्गा नहाने, ढुङ्गा नहाने, ढुङ्गा नहाने।
गइरहेको रहेछ। सो त्यही हो आजको ब्लग यस्तै छ। आज हुन्छ नि हिउँ हल्का परेकोले केटाहरू आफ्नै रमाइलो जोनमा छ। के गरेको तैँले चाहिँ?
हल्का केटाहरूको भिडियो हानिदिएको नि ठ्याक्क सन्दकपुर अब लगभग 10 मिनट पुगिन्छ हौ माथि।
क्लाइमेट ल ला।
ल जाउँ जाउँ हुस्याउनु जाउँ,
सो अब हामी यहाँदेखि मुभ अन।
मुभ अन ल जाउँ केटा।
हामी चाहिँ पुग्नुपर्ने माथि साथीहरू, तर हुन्छ नि अब यहीँ हुस्याउनु थाल्यो, के गर्ने है अब, त्यही हो। सो जति माथि गयो उति हुन्छ नि डेन्जर अफ रोड आउँदैछ होइन साथी?
आम्मी एकदम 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 चिसो। अनि आज हिउँ पनि ठिक्कै परिरहेको रहेछ, एकदम दामी। आजको भ्यू एकदम राम्रो छ।
एकदम ठिक छ। ल कस्तो छ आजको क्लाइमेट होइन? अब हेर क्लाइमेट चाहिँ बिग्रियो होइन, तर पनि हामी गएर होइन एकछिन हिउँ खेलौँ है।
एकदम क्लाइमेट त दामी, जस हिउँ खेलेर फर्किनुपर्छ।
हामी जानुपर्ने चाहिँ त्यहाँ माथि है साथीहरू, सिधा माथि। अब एकछिन आउनु थाल्यो आएर न। आजको ब्लग यस्तै छ, हामीहरू एकछिन अब ढिलो भयो तर पनि ठिकै छ। सो केटाहरू अलरेडी बसिसक्यो।
लक्की म्यान, हामी लक्की म्यान हो क्या, हामी केटा मान्छेहरू पानी पर्दा हामी
सो हामीहरू बसियो साथीहरू, अब लाग्यो होइन केटा?
लागु हामी लक्की म्यान क्या हामी।
So we are at Sandakphu होइन,
We are near now, we are really in our destination.
Destination finally. So अब हामी एकछिन एक्सप्लोर गरौँ यहाँ। जाडो चाहिँ ओभर हुन्छ नि, अघि त घाम लागिरहेको थियो बिहान, तर अहिले चाहिँ जाडो भएको अवस्था। साथी हो, is everything okay?
आम्मामा एकदम।
सो आज हाम्रो प्रोजेक्ट
यहाँ चाहिँ कस्तो हुँदछ भने एउटा ब्युटी अनि एउटा डर पनि हुन्छ नि, एउटा एडभेन्चर्स एकदम बब्बाल नेपाल।
एडभेन्चर्स। सो तर क्लाइमेट चाहिँ हामी आउँदा त बिग्रियो नि साथी,
हजुर, क्लाइमेटिकको ठिकै छ, यतिको ठिकै छ।
क्लाइमेट बिग्रियो तर अहिले यहाँ आएपछि चाहिँ क्लाइमेट चाहिँ राम्रो भयो।
हामी तल उता ब्रेक भइहाल्यो नि, घाम लागिरहेको थियो।
तर होइन भ्यू आउँछ,
अनि उता पर त्यो के अरे लाइक we can C त्यो क्या ऊ चाहिँ हिमालहरू। सो केटाहरू हिउँ खेल्दैछ, अब
कानभित्र छिर्छ।
हो केटा, फोटो खिच त,
हिउँ परेको अवस्था। बाबु is everything okay?
बवाल छ केटा।
चौरी हेर, चौरी पर
एभ्रिथिङ चोरीसँग अब हामी चोरी अब
के गर्दैन, चौरी चौरी आफ्नै भाइब्समा हिँडिरहेको छ है साथीहरू। हामी लाइक
डरायो हामीसँग क्या। आऊ आऊ
हामीहरू एकसँग हुन्छ नि, धेरै छेउमा नजाउँ, कोही कोही त एग्रेसिभ हुन्छ। सो ऊ आफ्नो बाटोमा लाग्यो।
केटा, म पनि आफ्नो बाटोमा लाग्दैछु।
ल एक्सप्लोर है है।
दुईटा एक्सप्लोर।
हामी आउँदा आउँदा अलिकति ऊ चाहिँ बिग्रियो, तर अलिकति क्लाइमेट चाहिँ बिग्रियो नि अलिकति तल आउँदा होइन, कि के भन्छ?
हामी लास्ट भाग्यमानी पऱ्यौँ कि, तर दिलीप दाइलाई चाहिँ मेसेज जान्छ, दिलीप दाइले अब पस्ताउनुहुन्छ, यो हिउँ भनेको सधैँ पर्दैन, यो भनेको भाग्य, यो चाहिँ भाग्य चाहिन्छ।
हामीहरू छौँ कहाँ, हामी कहाँ छौँ? Like we are at Sandakphu 3636 meter हाइटमा छौँ है।
अहिले कहाँ छौँ? हाइटमा छौँ। ले क्लाइमेट यति दामी छ।
सो भाइले यहाँ गाडी थुन्नु बिर्सेछ, मैले थुन्देँ। सो अलराइट गाइज है, will just explore होइन। आजको ब्लग यस्तै छ, अब केटाहरू एक्सप्लोर गर्छ, म पनि एक्सप्लोर गर्दैछु। अब त्यही हो केटा, ठिक छ। अब जे छ त्यसमा एक्सप्लोर गर्ने हो होइन।
एकदम ठिक छ दाइ,
अघि त लाइक हामी अलिक छिटो आएको भए हिमाल पार देख्थ्यो है कञ्चनजङ्घाहरू।
भाइ बुढाहरू त
देखिन्छ अहिले पनि क्लियर भएपछि।
अहिले हामी कहाँ छौँ क्या, लाइक लिटरली
हामी एकदम नेपालको एकदम ब्युटी प्लेसमा एउटा पर्छ।
हामी जे माटोमा जे माटो
लाइक हामी चाहिँ लाइक हुन्छ नि सी लेभलदेखि चाहिँ 36 36 हुन्छ नि, 3636 मिटरमा हाइटमा छौँ होइन साथी है।
ओके ओके, बिस्तारै बिस्तारै लड्छ।
So it's like literally dangerous.
दिन्छौँ केटा हो, नानी बाबु हो, धैर्य गरेर हिँड, धैर्य गर, बिस्तारै बिस्तारै पाइला चलाऊ।
So हामीहरू एक्सप्लोर गर्दै हिँड्दैछौँ है। मेरो ब्लग आज हिउँ खेल्न आएको। पप्पु अनि के हो, हिउँ खेल्दैन जस्तो हो नि, कहाँ खेल्ने
हामी भाग्यमानी। यो त खेल्ने अहिले केटा खेल्ने अहिले खेल्ने जग्गा आउँदैछ हाम्रो पनि। हामी सिस्टममा चलौँ न, किन आत्यौँ नआत्यौँ हो।
पप्पु? उता त उता
अब दिलीप दाइले जाओस्,
दिल दाइलाई पनि हामी मिस गरेको छौँ है।
एकदम मिस गऱ्यो। दिलीप दाइले भनेको यस्तो सधैँ यस्तो हिउँ पर्दैन, तर मेरो टाइममा आएको भए चाहिँ दिलीप दाइ चाहिँ भाग्यमानी हुन्थ्यो। म त भाग्यमानी पर्सन परेँ। अब हिउँ भनेको यस्तो बनाउने हो, यस्तो डल्लो बनाउने हो, फुर्र पार्ने हो,
फुर्र खेल्छ केटाहरू।
ए बिस्तारै बिस्तारै एक्सिडेन्ट नहो।
झन्डै गएन केटा हो। धैर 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 धैर।
सो गाइज होइन, केटाहरू आफ्नै टाइममा इन्जोय गरिरहेछ।
हिउँ भनेको दिलीप दाई हेर्नुहोस्, दिलीप दाईले जाओस् ल पोस्ट ल, दिलीप दाई लगाऊ, ए दिलीप दाईले जाओस्, दिलीप दाई हो
हामी चाहिँ हिउँ खेल्ने टाइममा परेछ।
ऊ यस्तो हो हिउँ भनेको।
जेन्टलमेन होइन।
यो चाहिँ दिलीप दाईले ठ्याक पोस्ट गरेर पठाउनुहोस् है, ट्याक्स हाल्नु।
अब हामीहरू भागिन्छ, एक्सप्लोर गरिन्छ। दिन त खोलिन्छ होला नि साथी, के हो
खोलियो त, खोलिसक्यो, देखियो।
हिउँ पनि हो अनि दिन पनि खोल्यो भने त हाम्रो त सुन्न सुगन्ध हुन्थ्यो।
भाग्य त लिएर आएको हामी, भाग्य त हामी लिएर आएको
अब चिसो चाहिँ रहेछ है हिउँ परेको कारणले। So guys this is my होइन like for the third time in Sandakphu है। यता चाहिँ हिँड्दा हामी लाइक यता पारी नेपाल। सो हिउँ परेको रहेछ हो परे। अनफर्चुनेटली हुन्छ नि हामीहरू राइट टाइममा आइसकेको छ। लाइक पहिला पनि आएको तर लाइक त्यस्तो हिउँ पर्ने टाइम त आएको थिइनँ म पनि है।
थिएनौँ।
सो आजको ब्लग हुन्छ नि हिउँ खेल्ने, यतिकै एक्सप्लोर गर्ने।
हिउँ खेल्ने एकदम
सो will just explore है गाइज है।
हामी त भाग्यमा लिएर आएको हो,
हिउँ खेल्नु पनि हामी नेपालमा होइन निकै उ गर्नुपर्छ भाग्यमा।
भाग्यमानी हुनुपर्छ।
सो यो चाहिँ बिहान लाइक आएको छैन, अलमोस्ट हुन्छ नि लाइक अलरेडी 10:30 भइसकेको छ। बिहान आएको भए त है पप्पु कति चाहिँ हुन्थ्यो होला नि हिउँ।
हामी हिउँ त हिउँले ढाकिन्थ्यो, हामी नि हिउँले ढाकिन्थ्यो होला आधी कम्मरसम्म चाहिँ, धेरै चाहिँ नभनौँ। त्यसले गर्दा हामी पनि भाग्यमानी हो।
तर ठिकै छ लाइक यति पनि होइन लाइक खेल्न पाएँ।
यति पनि हामी त धेरै धेरै खुसी,
अब हामीहरू लाइक एक्सप्लोर गर्छौँ अनि त्यही हो आजको ब्लगमा है। मेरो लाइक हिउँ खेल्नु भन्दा नि यत्तिकै हुन्छ नि ऱ्यान्डमली आएको, तर हिउँ परेको रहेछ है साथीहरू सन्दकपुरमा चाहिँ।
भाग्यमानी पऱ्यौँ। केटा पकाउन फोटो हामी पनि खिच्छौँ, हामीले फोटो खिच्न आउँछ त।
त्यही हो। So we'll just have a fun here है। यस्तै छ त्यो लाइक कतिखेर चाहिँ लाइक हुन्छ नि एन्टी लाइट पर्दो रहेछ, मिल्दै छैन।
आफ्नो आफ्नो चोइस मान।
ल
लान यति गाना भाइ यहाँ
सो केटाहरू लाइक हुन्छ नि फोटो सेसन, यता रोहित भाइलाई फोटो सेसन गर्दैछ।
साला
म चाहिँ I'm just हुन्छ नि ब्लग गर्ने काम मात्रै है मेरो चाहिँ।
सबै बलुवाहरू लाग्छ भरे बेला यो टक्क
भित्रै हालिदिएको भाइ। भाइ मेरो एउटा पोर्ट्रेट ल
कानमा तिनचोटि हानेको थियो कि त्यही भएर बदला गएको मैले।
भित्रै।
कता हुन्छ यता। सो मेरो पनि फोटो सेसन है रोहित भाइलाई गरिदिँदैछ। केटाहरू आफ्नो इन्जोयमा छ है होइन, जाडो चाहिँ पर्छ है,
अब्बुई जाडो त अब एक्सट्रिम लेभलको जाडो।
अब एक्सट्रिम लेभलको जाडो छ। वेयर एट हुन्छ नि सन्दकपुर।
बिहान भ्यू यस्तो राम्रो छ।
अब ओए केटाहरू जाउँ न घुम्नु उता उतिर। हावा अब यस्तै छ है, इन्जोय भइरहेछ नि अलिअलि।
हजुर एकदम ठिक छ।
आज हामीहरू हुन्छ नि अनफर्चुनेटली यत्तिकै प्लान गरेको चाहिँ होइन, यत्तिकै आइयो हिउँ परिरहेको रहेछ। त्यही छ आजको ब्लगको। उसलाई चाहिँ हुन्छ नि एउटा मेगा टेपको कुराको भनेको दिएन रहेछ। OMG this is like हावा त ओभर है साथीहरू। ओ my God, अब के गर्ने होला, जाउँ न है उता त एक्सट्रिम लेभलको हावा चाहिँ चल्दैछ।
अब हाम्रो टुरिस्ट गाइडले अब हामीलाई यसो अगाडिको गन्तव्यतिर लिएर जाँदैछ।
हावा त साथी के हो नि यो,
साथी हावा त के हो?
हाम्रो हावालाई चाहिँ उडाउला उडाउला जस्तो गर्दैछ केटाहरू,
उडाउँछु।
बिस्तारै आउँदैछ। आजको ब्लग हाम्रो नर्मल है, सन्दकपुरमा
उतो हट्नु।
यत्तिकै घुममा। सो त्यही हो।
ग्रुपमा
ला यार उता भ्यू पोइन्टमा जाउँ भनेको त बन्द रहेछ त्यहाँ।
यहाँ ग्रुपमा त हाम्रो यो लाउने, यो यहाँबाट यो यहाँ ग्रुपमा सर एउटा क्यामेरा
यताबाट भ्यू राम्रो आउने। तल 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 त्यो फोटो खिच्नु।
एउटा फोटो खिचिदिनु ल।
साँच्चै चिसो भयो।
सो अब केटाहरूको फोटो सेसन यता हाम्रो गेस्ट उता हिँडेर कि
ल यता हेर, यता।
मेरो ब्लग आज यसो हुन्छ नि हिउँ खेल्ने।
ए छिटो छिटो, ए फोटो खिच्नु।
सुनिए ना, थोड़ा सा पीछे जाइए ना, एक दो स्टेप, फिर बर्फ में ही लगेगा, जमीन बर्फ में ही खड़े हो।
ओके सर, अच्छा अच्छा, पोर्ट्रेट वाला।
एकदम अच्छा, एकदम पोर्ट्रेट, ये बहुत बढ़िया लग रहा है,
सो आप हम
बहुत बहुत बड़ा है ना?
बहुत बढ़िया लग रहा है ये भी
ल
हम भी आ रहे हैं ना,
फोटो,
एकदम सब आ रहा है।
ल फटाफट
ये पूरा drone view shot.
अभी फोटो सेसन का टाइम है इधर।
ल, ओके सर्ट, ल 3 go.
1 2 3, Phone storage full.
या गुड।
एक फोटो खींचने के बाद फोन स्टोरेज फुल।
ला पुरै ऊ कति पुरै भइसक्यो धेरै।
ओ
होइन, अघि मैले त बाटोमा टन्नै भिडियो गरेँ नि त।
कुन डिल गर्नु ल बाटोको।
एकछिन पुरानोहरू गर्ने।
पुरानो पनि एउटा गेम एउटा हानिदिइहाल्छु ल।
मेन मेन भिडियोहरूले खान्छ क्या।
ल ल हुन्छ, गेममा हाल्दा भइहाल्छ एउटा।
एक दो फोटो और
एकदम एकदम, अरे no issue sir, no issue.
आज इधर अनफोर्चुनेटली आ गया स्नो स्नो है।
ल ल अब केटा
अब आउँछ।
ल
ल माटो।
हाम्रो अघिको फोटो सेसन चाहिँ भएन भाइकोमा अब।
चलिए अभी अच्छा व्यू आ रहा है, चलिए 1 2 3,
2 3 go.
Oh my god, okay, thank you so
बहुत अच्छा
Thank you so much.
much है brother, thank you so much.
या
ठीक है,
हमारा फोटो इधर ले लिया भाई ने।
ठीक है, बहुत अच्छा।
3-4 फोटो है, हाँ उसमें।
हाँ ठिकै।
ल ल, ये 1 मिलियन प्लस जाएगा।
सो
ये यूट्यूबर है ना हमारा दोस्त।
हाय,
हाँ बोल दिया।
आपका चैनल का नाम बोल दीजिए।
मैं मेरा थोड़ा छोटा मोटा ब्लॉग करता हूँ।
ठीक है, इनको सब्सक्राइब कीजिए।
सो हमारा भाई किधर से आप?
मैं कोलकाता से।
कोलकाता से। Welcome to Nepal.
Thank you.
India में इधर नेपाल।
एकदम भाई भाई।
हम भाई, हम दाजु है।
भाई भाई इन्जॉय।
ममता बहन के गांव से।
सो
नहीं नहीं, वो मत बोलिए, नो पार्टी पॉलिटिक्स,
दोस्त आज हम इधर एक भैया मिल गया, भाई मिल गया।
हम बोले ममता कुलकर्णी, आप क्या समझे?
आपका नाम? आपका नाम?
no party politics.
आपका नाम? आपका नाम क्या?
मेरा नाम सिड है।
मेरा नाम विमल है।
Thank you,
ये इधर हमारा उत्तम भाई, वो पहचान करना अच्छा है ना, वो लाइफ तो यता ऐसा वैसा।
thank you sir. एकदम एकदम बढ़िया, एंजॉय कीजिए, मैं थोड़ा फोटो खींचता हूँ।
Okay, thank you so much.
हाँ।
So
ल केटा कञ्चनजङ्घा कहाँबाट निस्किन्छ? जुन
अब घरि घाम लाग्दैछ, घरि यो हुसो आउँदैछ, यो के हो के हो?
यो हाम्रो यो दिलीप दाइ किन आउनु भएन आज?
आज
यो दिलीप दाइ हामी किन आउनु? दिलीप दाइ मिस भयो।
दिल दाईलाई मिस भयो है,
दिलीप दाइ तपाईँ मिस हुनुभयो।
खै यता यता
दिल दाई मिस भयो।
भ्यू चाहिँ हामी पुरा मिस गरिरहेको छौँ।
तपाईँको मासु मात्र मिठो भएर हुँदैन दाइ,
यहाँ हेर्नुहोस् यस्तो भ्यू।
मासु
सम्झना मिठो भएन, के गर्नु?
कहिलेकाहीँ पल पनि मिठो बनाउनु पर्छ एक्सप्लोर गरेर।
पल मासु मात्रै होइन, पल मिठो हुनुपर्छ।
तपाईँले जहिले भन्नुहुँदैन एक वर्ष आयु वर्ष, यहाँ त आएको भए 5 वर्ष आयु बढ्थ्यो।
5 वर्ष फिक्स हो।
त्यही पनि हामी इन्डियामा छौँ, भारत 5 नेपाली 5।
8 वर्ष।
सो होइन चर्च टु गाइज होइन, अब लाइक अब हामी एक्सप्लोर गर्नु चाहिँ है, हामी उपर जाउँ भनेको यता बन्द रहेछ। ए उता चौरी हेर्दैछौँ न, ए केटा हो आइज न हो, होइन उता यता त।
बन्द छैन नि त है, खुल्लै छ। पौडी त फेरि एग्रेसिभ हुन्छ नि फेरि।
अब
उसको पास निको हुन्छ, टोइलेट गाह्रो हुन्छ कि।
ढोका कठिन छ।
साथीहरू अब यस्तै छ। यहाँदेखि जानुपर्ने हो क्या भाइ, बुढो छ नि बन्द गरेछ के भन्नु।
यहाँ फोटो दामी आउँछ यार। केटा
मान्छे छ त अन्त।
अँ कतादेखि हो?
यता कुनादेखि चढ्यो होला।
ए यतादेखि होला भाइ। अल अब चिसोले चाहिँ तनावै दिएको छ है केटाहरू, तर पनि हुन्छ नि मोज मस्ती गरिरहेछ। ओए भगत ल डाइट पक्री पक्री फेरि क्याच।
Okay,
This is called a local.
This is a local भालेको
भालेको भात not भालेको लोकल पोथीको boiled egg.
boiled egg. So guys हामीहरू
हामी यहाँ मिस्टर
अलिअलि लाइक एक्सप्लोर गर्दैछ। अब त्यही हो आजको ब्लग मेरो हुन्छ नि, हामीहरू त्यस्तो प्लान त थिएन, तर एक्सट्रिम लेभलको चिसो छ है।
एकदम एक्सट्रिम लेभलको
जाउँ न हामी उपर लाइक भ्यू पोइन्टतिर एकछिन।
जो भ्यू पोइन्ट जो
अब फोटो सेसन पनि भइहाल्यो, त्यही हो। अब ल दिल दाइलाई मिस भयो, अब मेबी नेक्स्ट टाइम है।
मिस हुनुभयो। तर यही यतिको हुन्छ भने थाहा हुँदैन हामीलाई। अब नेक्स्ट टाइम आउँदै
यो ओभर हुन्छ नि लाइक एन्टी लाइट पर्दो रहेछ कि केटा, यता ब्याक हिँड्दै जाउँ।
ठिक ठिक छ, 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 हामी ठिक छौँ। दिलीप दाइले एकदम मेसेज आओस्।
हाम्रो भाइ ओए त अल्छी लाग्यो जस्तो गरेछ त,
अल्छी होइन हौ, ढाडले दुख्दै।
के भयो?
यसलाई मार्न पुगेको
अहिले गएर गाडीमा फेरि हान्नुलाई।
सो एकछिन त्यहाँ भ्यू पोइन्टमा गएर एकछिन त्यहाँ एक्सप्लोर गर्छु। हेर्नु न साथीहरू चौरी है, लाइक यिनीहरूले लाइक के खान्छ होला नि बाबु?
हिउँमा के घाँस सास हुँदैन।
चौरीको छुर्पी मिठो। यिनीहरू हुन्छ नि लाइक आफ्नै जोनमा बसिरहेछ। This colour चौरी आइरहन, यो नेपालीमा चौरी, इङ्ग्लिसमा याक। सो फाइनली गाइज अब एक्सट्रिम लेभलको चिसो चाहिँ छ, तर it's fine है। We are here to explore. अनि त्यही हो आजको ब्लग। हामीहरू त्यहाँ एकछिन भ्यू पोइन्टमा गएर एकछिन एक्सप्लोर गर्ने हो, त्यहाँदेखि चट्ट बसेर खाना हामीले तल भनिसकेको छ, खान्छौँ बिस्तारै। हामी इन्डियामा छौँ है अहिले ल। So this is India side है।
यहाँबाट फोटो खिच्दा खोइ कहाँ
त्यही हो आजको ब्लग। हामी हिउँ मात्रै खेल्न आइन्छ नि केटा, यता लाइक कञ्चनजङ्घाहरू देखिन्थ्यो, तर अब के गर्नु हो, कुहिरो आएर क्लाइमेटले च्यालेन्ज गर्यो, सो त्यही भएर सकिएन तपाईँहरूलाई देखाउन।
आमामा हिउँ खेल्न आयो।
अस्ति तपाईँ आउँदा भ्यू थियो,
भ्यू अनि त्यो खुल्ला थियो नि त त्यतिखेर, हिउँ थिएन नि त्यतिखेर त।
हिउँ
आज आइयो हिउँ पनि अब हेऱ्यो। सो गाइज है, मेरो ब्लगमा आज सन्दकपुरको ट्याक्कै हिउँ भएको टाइममै आइएछ। अ काइन्ड अफ हुन्छ नि like a kind of explore गर्नुको लागि चाहिँ सही टाइम लाग्यो क्या। केटाहरू झापादेखि आएको हुन्छ नि, विदाउट प्लानिङ यत्तिकै आइयो बसियो अनि एक्सप्लोर पनि गर्यो। सो I'm here in हुन्छ नि इन्डिया साइड है। मेरो ब्लग अब त्यस्तो एक्सट्रिम लेभलको हिउँ परेको थिएछ, तर हामी ढिलो आयौँ, त्यही हो। अब
यहाँ फोटो खिच्नु एउटा।
पप्पु पुरा चिसोले त नि के भयो नि,
चिसो भएर यहाँ
केही छैन दाना पानी।
दाना पानी त खायो नि, चना मुरै अन्डा घोडाको दाना खायौँ हामीले।
सो एक्सट्रिम लेभलको हुन्छ नि हावा चाहिँ छ।
यहाँबाट
अब हावाको रफ्तार कति छ बाबु?
अब 1000 किलोमिटर पर आवर।
ओभरै छ है भाइ।
ओभर।
केटाहरूको फोटो सेसन कहिल्यै सकिँदैन, अब पालै पालै गर्दा टाइम लागेको अवस्था। यता रोहित भाइ प्रजले हुन्छ नि फोटोसुट गर्दैछ। अब कञ्चनजङ्घा चाहिँ
अलिअलि निस्कि थाल्यो घाम लाग्यो।
हेर्नु लेखेको रहेनछ।
कहाँ निस्किँदैछ?
यस्तो हावा हो भने त यसो उ लान्छ नि थाहा छ, कुहिरो सिरो कुहिरोहरू लान्छ नि, बटाएर लान्छ क्या।
लान्छ नि हावा भने एकछिन बस्छु न, भ्यू आउँछ कि
एक्सट्रिम लेभल चिसो भए पनि होइन, एक्सट्रिम लेभल चिसो होइन, इन्जोय भइरहेछ नि त। कहिलेकाहीँ हुन्छ नि तातो, कहिलेकाहीँ चिसो होइन, यस्तै छ जिन्दगीमा नि होइन।
ल ल
जिन्दगानी दर्पण छाया 2।
2
अल्छी अल्छी केटाहरू।
36 मिटर भन्ने ट्याक्कै चाहिँ पुग्यो भने केटाहरू हुन्छ नि लाइक डेरिङ गरेन होइन। अब यसको लागि we are sorry guys है।
म तयार थिएँ, के गर्नु।
अब So let us not dare है। अब हामीहरू
हाम्रो अल्छी एउटा प्रजित राई भन्ने जे माटो।
एक्सप्लोर अलिअलि गरियो। झापामा कतिको गर्मी छ, यहाँको कस्तो छ क्लाइमेट।
गर्मी त कुरै नै गरौँ, यो त एसीले पनि यहाँ भ्याउँदैन। एसी हामी 10 टनको हाल्दा पनि यति हिउँ चाहिँ बन्दैन। यो ठाउँसम्म हामी आइपुगेछौँ।
हाम्रो दिल चाहिँ आएन, तर हाम्रो आयु चाहिँ अलिकति बढ्यो नि।
बढ्यो नि 5 वर्ष, फेरि भारू नि हाम्रो इन्डियामा छ अहिले हामी।
सो हाम्रो आयु बढेको अवस्था त्यही हो साथीहरू। भोक त लागेको छैन नि,
एकदम इन्जोय भइरहेछ।
अब गएर टक्क होइन एकछिन हिँड्ने नै,
भात त मस्त हानिन्छ आज, फुल उसुले 100%, 100%।
भातको पैसा उठाउनु पऱ्यो नि त होइन। 100%।
सायद आज होटल साउनी तर्सेको
होटलले भन्छ नेक्स्ट टाइम तिमीहरू बाहिर नआउनु ल।
नआउनु
ओए केटा, भातको पैसा उठाउनु पऱ्यो होइन।
उठाउनु पर्छ।
यहाँ हिँड्ने हिँड्ने एकदम हुन्छ नि, यति हिँड्ने यति गल्ने, अनि त्यो चट्ट गएर भात खाने होइन बाबु।
दामी खाने भएको छ।
अब होइन न, अब के छ कसो छ। अनि अब हामी त्यो एकछिन हुन्छ नि त्यो टपमा त जाँदैनौँ, अलिक तल गएर एकछिन केटाहरूलाई त्यहाँ देखाएर। खोइको नि त त्यो खोइ बोर्ड पनि राखेको छैन कतिमा छ। अब यहाँ त उ त्यो शेर्पा चेड छ नि होइन, त्यसको माथि उ त्यो टप चाहिँ 36
उता लेखिरहेछ त ऊ 3063।
3636 हो। साथी के छ अनि उमेर बढ्यो नि होइन हाम्रो। अब दिल दाइले अब लाइक भनेअनुसार
एकदम आजको एकदम आउनुको उद्देश्य एकदम कम्प्लिट।
मौसम चाहिँ च्यालेन्ज
मौसमले हामीलाई एकदम साथ दियो।
Presently we are at a Babu Mosai.
बाबु मसाई
Now we are turning to our Hey Kancha!
अभी ठिक करके देता हूँ। सो यो जाडो चाहिँ नि होइन प्राय एक्सट्रिम लेभलको रहेछ है।
होइन, जाडो पनि त्यति साह्रो त छैन।
Be cautious, life is precious होइन।
Very, very, very much precious.
What this mean to say है? हाँ भाइ बाबा क्या कहना चाहता है?
हम क्या कहे, जो भी है मंदिर मोदी सरकार जिंदाबाद।
Life is precious, life precious, be cautious. Alright guys, अब हुन्छ नि हामीहरू अलिअलि हिउँ पनि खेल्यो, अझै पनि खेल्छ होला एकछिन केटाहरू। तर हात पन्जा चाहिँ ल्याउनु पर्दैछ नि,
अनि हौ हात छिराएर यार
लिएर आएँ त मैले।
तँसँग छ हेर्न हाम्रो त यार, हामी पऱ्यो गरिब राष्ट्र। त्यस्तै छ ब्लगमा केटाहरूसँग हाँसी मजाक। लाइफ is uncertain है, सो जस्ट एक्सप्लोर गरियो होइन, गर्नुपर्छ लाइफमा,
लाइफलाई एक्सप्लोर गर्नुपर्छ। अनि जति पनि
सिरियस पनि हुनुपर्छ, तर काइन्ड अफ हुन्छ नि त्यो सिरियस हुने टाइम, त्यो सिरियस हुने ठाउँ हुन्छ, तर बाहिर निस्किँदा चाहिँ जस्ट बी अ बिन्दास होइन।
तर लाइफलाई चाहिँ मेरो विचारमा
सो लाइफलाई सिरियस नलिनु,
लाइफलाई चाहिँ सिरियस लिनुपर्छ, तर इन्जोय गर्ने ठाउँमा पनि इन्जोय गरिराख्नुपर्छ। किनभने यस्तो जमाना लाइफ भनेको कति बेला के कहाँ के मोडमा होइन,
लाइफको मोटो if you want to be happy होइन, don't be take it don't होइन, take it life to a serious होइन।
serious हुने ठाउँमा serious हुनुपर्छ है। तर इन्जोय गरिराख, यस्तो राम्रो ठाउँ घुमिराख, म त्यति भन्न चाहन्छु।
And thank you so much होइन।
एकदम राम्रो
So this part is India ल हुन्छ नि, मेरो लेफ्ट साइडमा चाहिँ नेपाल साइड पर्छ है गाइज है। सो हाम्रो यो चाहिँ
डब्लुबीको गाडीहरू आइरहेको छ,
सन्दकपुर गाउँपालिका। सो बाई the way मेरो गाउँपालिका नै सन्दकपुर गाउँपालिका। सो यहाँ एट हुन्छ नि at the Sandakphu,
एकदम beautiful place.
Nepal यो सिमाना
Sandakphu. All right guys, हाम्रो अब एक्सप्लोर पनि गऱ्यौँ हामीहरू सन्दकपुरमा। सो अब त्यही हो, एकछिन अब तल गएर भात खानुपर्ने छ। केटाहरू हुन्छ नि भोक लागेको अवस्था हो क्या हो। सो हुन्छ नि हामी एक्सप्लोर पनि त्यहाँ माथि चाहिँ गएन, त्यहाँ माथि स्लिपरी छ नि त, एकदम चिप्लो हुन्छ, त्यही भएर नगएको। मेबी नेक्स्ट टाइम है। साथीहरू अब हामीहरू एकछिन सन्दकपुर पनि घुम्यो, हिउँ पनि खेल्यो, अब के छ कालपोखरीतिर लाग्यो है। ओभर जाडो, एक्सट्रिम लेभलको जाडो रहेछ। सो त्यही हो, अब तल गएर खानासाना खाने होइन, हामी फर्क्यौँ।
हो।
अब चाहिँ
अब हाम्रो त तातो तातो भात तयार भएको अवस्था छ।
अवस्था छ, भात त खानै पऱ्यो नि होइन।
जम्मा लोकल कुखुरासँग
अब जाने हो खाने हो तातो तातो भात होइन, भाँडै उठाउने हो होइन।
मासुको
यस्तै छ
फुल पैसा उसुली तरिकाले हानिन्छ आज।
आजको ब्लग, हामीहरू फर्किँदैछौँ।
जर्नी सँगसँगै ठ्याक्कै म्याचेबल छ गाना चाहिँ।
जाडो चाहिँ ओभर एक्सट्रिम लेभल थियो माथि होइन, अलिक तल आउँदा अलिक वार्म हुँदैछ होइन।
अलिअलि डाउन हुँदै जाँदैछ।
आजको ब्लग यस्तै छ है गाइस। बाई।
होइन, सेलिन्छ रक्सी अगाडि।
रक्सी खान कति
पानी चाहियो भने पानी चाहियो।
त्यो
सब्जी
अहिले
चिम्पीको अचार पिसिदिएको थिएँ, खानुभयो?
ए हुन्छ,
यो चाहिएन चमच? तपाईँ खाना यसो खानुहोस्।
ए हुन्छ हुन्छ, एकछिन ल।
चमच चाहिन्छ?
हजुर, म चाहिने हात धोइसकेँ।
हात धो। के चाहिन्छ भन्नुहोस् ल।
हुन्छ, माग्छु नि है हामीहरू है, बिस्तारै खानु पऱ्यो कि अब।
हस्, हुन्छ हुन्छ हुन्छ, खानुहोस् बिस्तारैसँगले, आरामले आरामले,
अब चिसोले उ भयो।
तातो तातो खानुहोस् आरामले।
भात हाल्दैछु न।
भात हाल्छु।
Hello guys,
Welcome back to
our mini vlog.
खोइ पापड त अनि केटाहरूलाई राखेन पापड नखाने। हो भात।
जो जो खाने हुन्छ टरेको छ त्यसलाई
यो
दालमा दालमा
नि आन्टी दाल ल्याइदिनुहोस् न ल।
चौरीको
आज पनि बत्ती आउँदैन क्या हो?
बत्ती त आउँदैन ल हौ भाइ।
दुर्गा दाइलाई फोन गर्नुपर्ने।
हजुर हजुर, तपाईँहरूतिर पनि छैन त देउरालीतिर?
देउरालीतिर छ, देउराली भएको यहाँ भइहाल्थेन होइन र, यही लाइन त हो नि।
अँ, एउटै हो।
आउँछ होला बेलुकासम्म त।
सब्जी छ? सब्जी।
मासु सिधा रिजेक्ट। देखो न गाइस, देखो न। अनि आजको हाम्रो टुर कस्तो भयो त हो साथी?
मलाई त राम्रो लाग्यो, साथीहरूलाई कस्तो लाग्यो है त्यो चाहिँ अब मलाई थाहा भएन, तर मलाई चाहिँ लाइक एडभेन्चर चाहिँ भयो, लाइक अलिकति क्लाइमेटले च्यालेन्ज गर्यो होइन, अलिकति हुस्सु लागेको कारणले, तर यो खेलियो है, तर ठिक टाइममा आइयो।
ठिक टाइममा त आइयो हामी।
अनि कस्तो हुन्छ भने ऊ भएन भनेको अलिकति हिमालहरू चाहिँ हेर्नु पाएन होइन, त्यो चाहिँ अलिकति दुःख लाग्यो, किनभने यो क्लाउड्सहरूले छेकिदियो है। तर पनि होइन, इन्जोय भन्ने चिज लाइक होइन, एक्सप्लोर भन्ने चिज आफ्नै ठाउँमा छ। सो ओभरअल राम्रो लाग्यो। साथीलाई चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो, यहाँको इन्भाइरोमेन्ट एकदम ब्युटी।
एउटा मोमेन्ट चाहिँ भयो होइन, ओभरअल राम्रै भयो होइन हाम्रो टुर। दोस्त लोग इधर बहुत बड़ा अंदर क्या है क्या है, इधर गुफा है, इधर हमारा माटो अंदर जा रहा है।
माटो।
अब आजको ब्लग साथीहरू अब यस्तै छ है। अब उता महेन्द्र केभ के के के, हाम्रो यो सन्दकपुरको केभ खै थाहा छैन अब के के भयो यो न, यस्तै छ। हेर्ने भाइ उ त्यो यो पक्राइ चिप्लिन्छ क्या फेरि। यो ढुङ्गाहरू कत्रो छ अहिले, ढुङ्गा ढुङ्गाको सेपमा। अलराइट गाइज, अब हामीहरू एकछिन यहाँ विश्राम गरिरहेको छौँ। अब बिस्तारै बिस्तारै अब एकचोटि माइमा जमा यसो झरेर एकछिन चिया खाएर फ्रेस भएर लाग्ने हो। यता निन्द्रा लागेको अवस्था के के भयो, अल्छी लाग्यो क्या हो।
खतरा आज अल्छी
अब हामीहरू लागौँ होइन, खाना खाएको थियो केटाहरू सबै हुन्छ, अल्छी गर्नु थाल्यो।
खाना खाएर अलिकति।
के भन्नु छ?
केही भन्नु छैन, गुफा चाहिँ डर लाग्दो रहेछ।
ल हामी लागौँ अब। ल।
अमला खाओ, जे कुरा आउँछ चट्ट पचाओ, स्वादिष्ट अमला।
खै होटलले स्वादिष्ट अमला, मैले पनि खाएँ अमला।
वकवकी हुँदैन नि।
यस्तै छ साथीहरू, अमला हुन्छ, अमला अमला सबले अमला खान थाल्यो।
कति तिमी त अमला नखाऊ हो, तिमी अमला खाएपछि के के र के के खोज्छौ?
अब
अमला खानु,
अमला खाएरै हो।
अमला खाएपछि के के र के के खोज्छौ यो मुला?
ल ल ल,
अमला खानु, अमला।
Guys, how are you feeling now?
I'm dancing अब
Dancing? A typical Nepali song. Then song name is Chapte Chapte.
dance गर्नु त आउँदैन, but I'm trying my best क्या। How is my dancing क्या? मेरो डान्स कस्तो छ?
Super fine, super fine.
अनि मसँग चिया खाने, फ्रेस हुने, अनि डाइरेक्टली ब्याक टु होम Deurali है।